नमस्कार, अनलाइन खबरको मनोरञ्जन समाचारमा तपाईलाई स्वागत छ। चलचित्र के म तिम्रो होइन रको काठमाडौँको सिटी सेन्टर अस्पतालमा शुभसाइत गरिएको छ। आकाश अधिकारीको निर्देशनमा बन्न लागेको यो चलचित्रलाई सुरेश अधिकारीले निर्माण गर्दैछन्। चलचित्रमा गौरी मल्ल, आर्यन अधिकारी, मरिस्का पोखरेल लगायत कलाकारको मुख्य भूमिका रहनेछ। चलचित्रको छायाङ्कन आजबाट सुरु भएको छ। अस्पतालबाटै सुरु गरेको छायाङ्कन करिब 40 दिनमा सक्ने योजना निर्माण पक्षको छ। चलचित्रले प्रेमको कथा भन्नेछ। शुभसाइत समारोहमा चलचित्रका मुख्य कलाकार आर्यन, मरिस्का र गौरी मल्लले मुहुर्त सर्ट दिएका थिए।
गल्ती यसको मात्र। यस्तो गुन्डा आवारालाई भेट्न नदिनु। यसको नजिक नजा भनेर कति सम्झाएँ। यसको नजिक हुँदा उसले आफ्नो ज्यान गुमाउँछ। थाहा छ? तेरो के गर्नु?
मेरो चिन्ता नगर्नु, अबेलाई विश्वास गर्नु।
यसअघि कोहिनूर, क्रोध, पन्छी, काठमाडौँ लगायतका 13वटा चलचित्र निर्देशन गरेका आकाशको यो 14औं चलचित्र हो। यी हुन् नायक यशराज र नायिका नम्रता सापकोटा, जसले यहाँ जिन्दगीको दुई पल बोलको गीतमा नृत्य गर्दैछन्। शनिबार सम्पन्न एनएफडिसी राष्ट्रिय चलचित्र पुरस्कारमा कोरियोग्राफर कविराज गहतराजले नयाँ शैली अपनाएका थिए। उत्कृष्ट 5मा परेका कोरियोग्राफरको विधाका गीतलाई कार्यक्रममा प्रस्तुत गरियो। नायिका आसमा डिसीले यो भिडमा बोलको गीतमा नृत्य गरिन्। यस्तै फेरि नायिका नम्रता र नायक यशराजले आज त खुसीको दिन बोलको गीतमा रमाइलो नृत्य प्रस्तुत गरे। नायिका आसमाले नै फेरि नाचन मैया बोलको गीतमा नृत्य गरिन्। चलचित्र हवलदार सुन्तलीको गीतमा पनि कलाकारले आकर्षक नृत्य गरेका थिए। यो प्रस्तुतिमा कोरियोग्राफर कविराजले नयाँ शैली अपनाएका थिए, जसलाई रुचाइएको पनि छ। करिब 30 किलो तौल बढाएपछि नायक आमिर खानलाई श्वास फेर्न पनि अप्ठ्यारो पर्न थालेको छ। बिग बोसका विजेता गौतम गुलाटीले आमिरसँगको तस्बिर सार्वजनिक गर्दै उनलाई श्वास फेर्न अप्ठ्यारो परेको बताएका हुन्। आमिर 30 केजी मोटाउँदा उनलाई हिँड्न पनि सहज नभएको गौतमले खुलाएका छन्। तर कामप्रतिको समर्पणका कारण आमिरले यस्तो गरेको गौतमको भनाइ छ। चलचित्र दङ्गलका लागि आमिरले 30 केजी तौल बढाएका थिए। विश्व चर्चित रियालिटी स्टार किम कार्दशियन हरेक समय मिडियाको नजरमा पर्छिन्। गर्भवती किमको तस्बिर खिच्न अहिले फोटोग्राफर दौडधुप गरिरहेका छन्। आइतबार बेलुकी अमेरिकाको न्युयोर्क सहरमा आफ्नी बहिनी केली जेनरसँग उनी देखिन्। उनको गर्भवती शरीर खुबै मोटाएको छ। उनले लगाएको पहिरनले पनि उनको शरीर मोटाउँदै गएको र हिँड्न असजिलो भएको छनक दिएको थियो। किम र केलीले खानाको मजा पनि लिएका थिए। दुवै सेतो रङमा देखिएका थिए।